साथीहरू, तपाईहरु सबैजनालाई नमस्ते। अनि आज चाहिँ म तपाईहरुलाई मेरो गार्डन देखाउँदै छु। साथीहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो नयाँ घरको गार्डन है। साथीहरू, नयाँ घरको गार्डनमा चाहिँ मैले के लगाएको छ भने यो चाहिँ हिजो फुल लगाएको थिएँ, यता यस्तो भएछ है। साथीहरू, यता मैले हरियो प्याज लगाएको थिएँ, हेर्न सक्नुहुन्छ। 10-12 दिन जति भयो यहाँ लगाएको है। यस्तो यति ठुलो भयो। अघि जहिले लगाउँदाखेरि त सानै थियो, अहिले चाहिँ अलिक ठुलो भएर आछ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब जाडो भएर धेरै खासै पानी त हाल्नु पर्दैन, गर्मीमा भए चाहिँ बिहान साँझ हाल्नु पर्थ्यो। मैले चाहिँ बिहान मात्रै अलिअलि पानी हालिदिन्छु होइन। हेर्न सक्नुहुन्छ यहाँ, किनकि घाम पनि लाग्छ कि साथीहरू। अनि यता चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ, मैले चाहिँ गोडिदिएको थिएँ हिजो अलिअलि। यो भित्र मैले अलि धनियाँ पनि छर्काइदिएको थिएँ है, जग्गाहरू खुल्ला थियो त्यही भएर। साथीहरू हेर्नु है, यता चाहिँ मेरो भेन्डी लगाएको थियो, भेन्डीमा चाहिँ फुल आइसक्यो, हेर्न सक्नुहुन्छ। अनि बिचमा चाहिँ मैले टमाटर लगाइदिएको थिएँ, हेर्नुहोस् टमाटर पनि कस्तो राम्रो भएको छ। यता हेर्नु होला, यो चाहिँ एक महिनाको है साथीहरू, एक महिना पहिला लगाएको थिएँ, फल्न लगाइसक्यो बैगन चाहिँ। यता पनि हेर्न सक्नुहुन्छ टमाटर साथीहरू। अनि साथीहरू यता हेर्न सक्नुहुन्छ, यहाँ पनि मैले टमाटर लगाएको थिएँ, हेर्न सक्नुहुन्छ टमाटर। अनि यो चाहिँ साथीहरू तपाईँहरूलाई थाहा होला, सलाद, यो चाहिँ धेरै जसो सलादमा अनि स्यान्डविचहरूमा हुन्छ। नाम चाहिँ मलाई पनि आएन साथीहरू, यो पनि मैले लगाएको थिएँ, सानो बिरुवा लिएर लगाएको थिएँ। हेर्नु साथीहरू कति ठुलो भएको छ। अनि साथीहरू यता चाहिँ मैले 4-5 दिन भयो पालक छरिदिएको थिएँ है, अलिअलि हेर्न सक्नुहुन्छ, अलिअलि ठुसा आएको जस्तो भएको छ, हेर्न सक्नुहुन्छ। यता चाहिँ मैले पालक लगाइदिएको थिएँ साथीहरू। अनि साथीहरू यता चाहिँ मैले धनियाँ लगाइदिएको थिएँ, हेर्नु 3 दिन जति भयो यहाँ चाहिँ। अब बिहान साँझ अलिअलि पानी छर्काउनु पर्छ यो धनियाँको लागि चाहिँ है साथीहरू। यता धनियाँ लगाइदिएको छु, यता पालक, अनि यता हेर्न साथीहरू होइन। अनि साथीहरू फेरि यता मैले लसुन लगाइदिएको छु, हेर्नुहोस् साथीहरू, लसुनको चाहिँ अलिअलि ठुसो पनि निस्किसक्यो है। 4-5 दिन पहिले लगाइदिएको थिएँ मैले यता, यस्तो राम्रो भएको छ साथीहरू मेरो। अनि साथीहरू यता चाहिँ मेरो खोर्सानी हेर्नु होला, मैले चाहिँ खोर्सानीहरूलाई चाहिँ पुरा राम्ररी खनेर माथिबाट मल हालिदिएको थिएँ, त्यही भएर यस्तो भर्खरै रोपेको जस्तो देखिन्छ, तर यो चाहिँ होइन साथीहरू। यता चाहिँ गुलाबको फुल लगाइदिएको थिएँ साथीहरू। ऊ त्यहाँ चाहिँ हेर्नु मेरो कुकुर पनि आएको रहेछ, सिम्बा हो मेरो बेटा आज। साथीहरू योले चाहिँ मलाई देखेपछि यता आउन खोजेछ, आइज आऊ मम्मीसँग आऊ, आइज आऊ। माथि आउन सक्दिनँ साथीहरू यो चाहिँ, त्यही भएर ल अर्को चाहिँ भए चाहिँ आउनु सक्थ्यो यता। साथीहरू यो चाहिँ मेरो कपडा सुकाउने स्ट्यान्ड है। अनि यता पनि साथीहरू यस्तो राम्रो राम्रो फुलहरू लगाइदिएको थिएँ मैले, यहाँ पनि हेर्न सक्नुहुन्छ, गमलाहरू छ है, मान्छेहरू पनि हिँडिरहेको छ तल। अनि साथीहरू सोसाइटीभित्र चाहिँ अब यस्तो नै हुन्छ है। खोर्सानीहरू चाहिँ साथीहरू हेर्न सक्नुहुन्छ यस्तो राम्रो फलेछ नि, यहाँ हेर्नु कस्तो राम्रो फलेछ। अनि रातो पनि भइसकेछ है, पाकिसकेछ कोही त। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू मेरो खोर्सानी 4-5वटा फलिसकेछ। हाँ और खाना दे दो साथीहरू। यहाँ चाहिँ सोसाइटीभित्र हेर्नु फलफुल पनि आइसक्यो, तर यहाँ चाहिँ बिना हाजिरको आउन पाउँदैन है। जो जसको पास बनेको हुन्छ त्यो मान्छेहरू मात्रै आउन पाउँछ सोसाइटीभित्र चाहिँ। हेर्न सक्नुहुन्छ उता आछ कि भैया। खोर्सानीको बिरुवा चाहिँ साथीहरू टन्नै लगाएको थियो, कोही त मऱ्यो कोही राम्रै भयो होइन। त अलिअलि यहाँ किरा पनि लाग्न सुरु भएछ, यसको लागि चाहिँ मैले दबाई पनि बनाएको छु साथीहरू। यहाँ पनि हेर्न सक्नुहुन्छ खोर्सानी कस्तो राम्रो लाग्छ साथीहरू। मेरो कुकुरलाई चाहिँ गर्मीमा बस्न मन लागेको रहेछ र म चाहिँ यसलाई ठाउँ बनाउँछु पहिला बस्नको लागि। आऊ सिम्बा यता मम्मी आऊ आऊ जल्दी आऊ आऊ। साथीहरू हेर्नु कुकुर चाहिँ पछि पछि आएको छ। एकछिन रोक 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 रोक, सुसु सुसु कि त यहाँ पे धुपमै सो जा, यहाँ पे सो। त साथीहरू यहाँ त राम्रो धुप भएको छ, त्यो धुपमा बसेको साथीहरू। अनि यता पनि हेर्न सक्नुहुन्छ मेरो टमाटर, यति राम्रो टमाटरको बिरुवाहरू छ। अनि हरियो प्याजको पनि साथीहरू बिरुवाहरू बचेको छ, ठाउँ नभएर रोपेको छैन।
यिनीहरू पनि रोप्नु छ। त साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो मेरो गार्डन? अनि साथीहरू हेर्न सक्नुहुन्छ, यो मैले लकडाउनमा लगाएको थिएँ, कस्तो राम्रो छ। यो चाहिँ कहिले मर्दैन, यो र एलोभेरा कहिले मर्दैन है। अनि हेर्न सक्नुहुन्छ, लकडाउनको टाइममा लगाएको मैले, घरमा सबैजना घरमा हुन्थ्यो, बोर हुन्थ्यो, फाल्टु टाइममा गरेको कामहरू है साथीहरू। त हुन्छ साथीहरू, यो ठुलो ठुलो भएपछि, पालकहरू कत्रो भएपछि तपाईँहरूलाई फेरि म भिडियो हाल्नेछु। भिडियो राम्रो लाग्छ भने लाइक गर्न नबिर्सिनु होला। बाई साथीहरू। धूप में बैठ सीमा, मम्मी आ रहा है, बैठ जा। क्या और दे दो अंडा करी। त बाई साथीहरू।